हेलो मिनासान कनिचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले एसएसडब्लु फुड सर्भिसको लेसन 2 को पार्ट 1 सुरु गरिसकेको छ। कृपया सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरेर जोडिनुहोला। तपाईँहरू एसएसडब्लु सँग सम्बन्धित कुनै पनि जापानमा रहेर केही कुरा बुझ्न चाहनुहुन्छ, अझ त्यसमा गाइड चाहिरहेको छ भने कृपया मलाई दिएको फेसबुक र वाट्सएपमा कन्ट्याक्ट गरेर सिधै जोडिन सक्नुहुनेछ। तपाईँहरू तेन्सुको गर्न चाहनुहुन्छ, नयाँ एसएसडब्लु 1बाट एसएसडब्लु 2मा जानको लागि क्लासहरू खोजिराख्नु भएको छ भने यो भिडियो तपाईँलाई विशेष हेल्पफुल हुनेछ। हामी अब पाठतर्फ लागौँ है त। लेसन 2 है,食に関する知識, खानाको बारेमा नलेज अथवा ज्ञान भनेको छ। यो छोटो रूपमा छ, हामी अलिकति छोटो समय मात्रै गरौँ है त आज। ल, 外食業に携わる人はお客様から見れば全員プロフェッショナルとみなされます。外食業に携わる人、खाद्य सेवासँग संलग्न भएको व्यक्तिहरू चाहिँ ओक्याक्सामा कारा मिरेबा, ग्राहकको नजरबाट हेर्दाखेरि जेइन त्यहाँ जति पनि छ मिना सबैजना चाहिँ प्रोफेसनल हो भन्ने कुरा चाहिँ उनीहरूले मानिरहेको हुन्छ अथवा भन्ने कुरा चाहिँ सोचिरहेको हुन्छ भन्छ। सितागाते त्यसैले食に関する知識は知っていて当然となります。त्यसैले食に関する知識, त्यसैले खानाको जुन आफ्नो खानासँग सम्बन्धित ज्ञानहरू चाहिँ हुनु स्वाभाविक र आवश्यक छ भन्छ। नम्बर इचिबानमा जाउँ। इचिबानले के भनेको छ? सोकुमुचु आरेरुगी नि चुइते, अब खाद्यमा भएको जुन एलर्जनको बारेमा अथवा खानेकुरामा भएको एलर्जीहरूको बारेमा भन्छ। यो पनि मोस्ट इम्पोर्टेन्ट कुरा हो। 食物アレルギーのお客様が知らずに該当する食材を食べて発生すると、यहाँ राम्रोसँग बुझ्नुहोस् है। 食物アレルギーのお客様が知らずに該当する食材を食べて発生すると、最悪の場合、アナフィラキショックを起こして呼吸困難になり死亡することもあります。यसले के भनेको छ त? मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ छ, हामीले ध्यान दिनुपर्ने कुरा। जुन खाद्यमा एलर्जी भएको ग्राहकहरू चाहिँ सिराजुनी अन्जानमै गाइतो सुरु सोकुजाई ओ ताबेते, अन्जानमै जुन एलर्जी हुने खाद्य पदार्थ खाएर अथवा खानेकुरा खाएर चाहिँ उत्पन्न भयो भने साइयाक बाई सबैभन्दा खतरनाक अवस्था हुन्छ जुन त्यो एउटा एनाफिलाक्टिक सक भन्ने हुन्छ, त्यो चाहिँ उत्पन्न हुन्छ। त्यो उत्पन्न हुनु भनेको के हो त भन्दाखेरि चाहिँ कौक्यो खोन्नानी नारी एकदम जटिल अवस्थामा पर्ने र सिबो सुरुको त मारिमास र उसको मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। कौक्यो कोन्नान भनेको चाहिँ श्वास प्रश्वास गर्न गाह्रो हुने, धेरै श्वास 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 गरेको हुन्छ अथवा चाहिँ उसले एकदम ढिलो सास फेरेको चाहिँ भइरहेको हुन्छ। एलर्जन उत्पादन गर्ने बेलामा चाहिँ यस्तो हुन्छ भन्छ। सोनोतामे त्यसको
गाइतो भनेको के हो सेन्सेई?
गाइतो हाई मैले भर्खर भनेको कसले बुझ्नु भएको छ? एकजनाले चट्ट उठेर भन्नुहोस् त, अलि माथिकै कुरा हो।
एलर्जी भन्नुभएको होइन?
गाइतो सुर हाई को
सान्दर्भिक तरिकाले,
सान्दर्भिक तरिकाले हो। एलर्जी हुने अथवा लागु हुने है, एलर्जी हुने खालको अथवा लागु हुने खालको खानेकुराहरू चाहिँ खायो भने अथवा खानेकुराहरू चाहिँ खाएर चाहिँ उत्पन्न भयो, मतलब एलर्जी उत्पन्न भयो भन्नुको मतलब अझ प्रश्न माथिबाट जाउँ। सोकुमुजो आरेरुगी नो ओक्याक्सामागा सिराजुनी गाइतो सुरु त उसले खायो भने अथवा त्यसरी चाहिँ खाद्य पदार्थहरू लियो भने खानामा एलर्जी भएको ग्राहकहरू चाहिँ सिराजुनी अन्जानमै एलर्जी हुने खाद्य पदार्थ खाएर उत्पन्न भयो भने, एलर्जी उत्पन्न भयो भने भन्न खोजेको सबैभन्दा एकदम खतरनाक अवस्था त्यो हो जुन एलर्जी उत्पन्न गराउने कौक्यो खन्नान हुने, सिबो पनि हुने, कौक्यो कोन्नान श्वास प्रश्वास गर्न एकदम गाह्रो हुने र सिबौ सुरु भनेको चाहिँ मृत्युसम्म हुने हुन्छ भनेको छ। त्यसको निमित्त चाहिँ रेउरिनी सियो सारेतिरु सोकुजाई, त्यो खाद्य पदार्थमा प्रयोग गरिएको जुन सोकुजाई अथवा गेन्जाई रेउहरू हुन्छ, कच्चा पदार्थहरू त्यहाँ एड गरिएको जति पनि मिश्रण गर्ने खानेकुराहरू छ त्योहरू सोकुजाई हो थादासीको आकसी खाद्य पदार्थहरू चाहिँ राम्रोसँग आफूले बुझेर अथवा त्यसको बारेमा जानकारी भएर चाहिँ ओक्याक्सामा करा तोयाओसे नि ताइयो देखिरयो निस्तेओ कुकोतो गा जिउयो देश। ओक्याक्सामा कारण तोयाओसे ग्राहकहरूबाट केही कुराहरू सौदान गरियो सोधिएको खण्डमा चाहिँ तपाईँले ताइयो चाहिँ देखिरह्यो भने उसले के को बारेमा सोधेको थियो तपाईँले त्यसको बारेमा चाहिँ प्रश्न गर्न सक्ने गरी हुनु चाहिँ तपाईँको महत्त्वपूर्ण बिन्दु हो भन्छ है। お客様はメニューや写真を見て該当する食材が含まれていることがわかるものは注文しませんが、ソースなど見てわからないものや、コンタミネーション、混入の恐れがあるものについては、メニューや店内に記載、掲示するなど、こちらから情報提供することも有効ですभनेको छ है। अब यसले के भन्न खोजेको रहेछ त एकचोटि माथिबाट यहाँबाट हेर्नु। ओक्याक्सामा वा ग्राहकहरू चाहिँ मेनु या स्यासियो मिते त्यसको मेनु अथवा त्यहाँनिर मेनुमा भएको फोटोहरू चाहिँ गाइतो सुरु सोकुजाइ त्योसँग सम्बन्धित खाद्य सामग्रीहरू एड भएको कुराहरू चाहिँ वाकारू मोनोगा च्युमन सिमासेङ्गा यसमा चाहिँ यो खानेकुराहरू एड भएको रहेछ, यो खानेकुरा एड भयो भने मलाई यस्तो चाहिँ खानेकुराले चाहिँ एलर्जी हुन्छ। जस्तो मानौँ एउटा खानी नखाने व्यक्ति छ भने यसमा चाहिँ खानी पनि एड भएको छ भनेर लेखिएको छ अथवा स्यासिन त्यहाँनिर चुइतेरो भएको छ भने त्यसले बुझिहाल्छ कि उसले त्यो अर्डर गर्दैन। जस्तै अलिकति सोस जुन ससहरू हुन्छ होइन, मिति वाकारा नाइ मोनोनादो हेर्दाखेरि राम्रोसँग प्रष्टसँग नबुझ्ने खालको जुन एउटा कन्टामिनेसन अथवा मिक्स गरिएको प्रदूषण भनौँ न, एउटा मिक्स गरिएको जस्तै राम्रोसँग नदेखिने होइन, ग्राहकलाई एकैचोटि झट्ट थाहा नहुने कुराहरू चाहिँ अलिकति कौन्यु मिक्स भएको डर भएको खण्डमा चाहिँ त्यस्तो वस्तुको बारेमा चाहिँ मेनु या तेन नाइनी त्यसको मेनुमा अथवा जुन हाम्रो पसलभित्र चाहिँ किसाई वर्णन गर्नुपर्ने हो, खेजी सुरु नादो त्यहाँ प्रदर्शन गर्ने कुराहरू चाहिँ कोचिरका र जो हो त्यही के सुरु कदम त्यस यो त्यस। अब हाम्रो पक्षबाट पनि त्यो जानकारीको बारेमा चाहिँ हामीले यो मेनुमा चाहिँ यो किसिमको खाद्य सामग्रीहरू चाहिँ एड भएको छ भने चाहिँ उसलाई चुताएर गर्नु चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ भन्छ। नाउ साथै情報提供した内容が誤ったりहै, जुन हामीले उसले सोध्यो त्यसपछि हामीले भन्ने बेलामा जुन जो हो छ उसको जानकारीहरू जुन कन्डिसनहरू त्यो प्रदान गर्ने बेलामा जुन त्यसको नाइयो विवरणहरू चाहिँ अलिकति आयामात्तारी भन्नुको मतलब माछिगाइतारी भन्नु खोजेको अलिकति मिस्टेक गरियो अथवा चाहिँ साइसिन जो हो दे नाकात्तारी स्ता कोतोदे अथवा नयाँ जानकारी नभएको कुराहरू चाहिँ गर्यो भने चाहिँ के हुने रहेछ, जिको नि नात्ता बाएवा त्यस्तो बेलामा चाहिँ जुन घटना मतलब त्यो जिको भन्नुको मतलब कुनै एक्सिडेन्ट दुर्घटना नभइकन खाद्य पदार्थमा हुने दुर्घटना हुने अवस्था हुन्छ। सेकिनिन問題となることがありますので十分に注意する必要があります。त्यो बेलामा चाहिँ जुन जिम्मेवारी उसको समस्या हुने भएको हुनाले पर्याप्त मात्रामा ध्यान दिनु एकदमै राम्रो हुन्छ भन्छ है। त्यसपछि अलिकति तलपट्टि हेरौँ, नम्बर आमा जाउँ। आले के राखिदिएको छ, 特定原材料8品目が入っているメニューを把握しており、他の従業員にも把握しているか確認してくださいभन्छ। आ नम्बरले के राखिदिएको छ भन्दाखेरि तोक्ते गेनजाइर्यो विशेष खालको खाद्य पदार्थ जुन 8 कच्चा पदार्थहरू छन् त्यो कुराहरू चाहिँ एड भएको मेनुको बारेमा राम्रोसँग हाक होरी प्रष्ट आफू बुझेर चाहिँ अरू ज्यूग्यौइनहरूलाई पनि काम गर्ने कर्मचारीहरूलाई पनि बुझेको छ कि छैन भन्ने कुरा चाहिँ प्रष्ट हुनु भन्छ। जस्तै त्यहाँनिर 8वटा हिम्मको खाद्य पदार्थहरू के के राखिदिएको छ त, हामी यता दाहिनेपट्टि तलपट्टि किनारामा पिक्चर पनि देख्न सकिन्छ र त्यसको नामहरू पनि राखेको छ। यो त हामीले SSW 1 मा पनि पढेर आएको कुरा होइन। तामागो, निउ, कोमुगी, सोबा, राखासे, एबी, खानी र खुरुमी भनेको छ। यहाँनिर नबुझेको केही छ? अन्डा, दुध, गहुँ होइन, त्यसपछि सोबा, सोबा भनेको थाहा छ? मिनासान 聞こえてますか？
फापर। फापर।
फापर है। राक्षसे भनेको
पिनट्स आइटम।
पिनाच, गुड है, बदाम आइटमहरू। एबी, एबी सानो खालको झिँगे माछा भन्छौँ। खानी र कुर्मी, कुर्मी भनेको थाहा छ?
ओखर।
ओखर।
ओखर है। अनि खानी भनेको त फलाम खानी, ढुङ्गा खानी, सुन खानी
गङ्गटा।
गङ्गटा।
ए गङ्गटा है। ओके, सबैजना यसको बारेमा चाहिँ पोख्त हुनुहुन्छ है त। र नम्बर ईमा जाउँ है। त्यस पछाडि ईमा के राखिदिएको छ भन्दाखेरि सोबा तो उदन ओ ओनाजी खामा दे युदेते इरु टेम्पो देवा। सोबा र जुन उदोन त्यो फरक कुरा भयो नि। उदोन यहाँ हेर्नु त, यतापट्टि उदोनको प्याकेट छ, यतापट्टि सोबाको प्याकेट छ हो। खामा खाइतेन खामा युदेरू मोनो भन्नुहोस् है, बुझ्नुहोस् है राम्रोसँग है। सोबा त उदन ओ ओनाजी खामा दे युदेते इरु टेम्पो देवा। जुन एउटा सोबा भन्ने नुडल्स आइटम नै हो, यो मेन रुई नै भयो त्यो, र एउटा उदन, उदन भनेको फरक किसिमको, त्यो पनि नुडल आइटम नै हो, अलिकति फरक जाइरोबाट बनेको कुराहरू भयो हो। त्यो चाहिँ ओनाजी खामादे भनेको एउटै भाँडोमा चाहिँ उमालेको कुरा चाहिँ टेम्पो देवा उमालेको पसलहरूमा, मानौ हाम्रो पसलमा चाहिँ यो सोबा जति पनि यो स्टिम गर्ने पर्ने कुराहरू छ त्यो चाहिँ सबै हामीले एउटै भाँडोमा स्टिम गर्छ भने सोनोकोतो हो क्याक्सामा त्साएरुका खाक्निन सिते कुदासाई, त्यो कुरा चाहिँ ग्राहकहरूलाई भनेको छ कि छैन त्यो कुरा चाहिँ प्रष्ट रूपमा थाहा हुनुपर्छ। अब त्यो ग्राहकले हुँदैन भनेको मात्रै छ, हुँदैन भन्नुको मतलब उसलाई मन नपर्नु हो कि उसलाई एलर्जी नै हो त भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्छ। त्यसको लागि अलिकति प्रष्ट राखिदिएको छ तलपट्टि साङ्कोमा जाउँ। शौही साच्चो है, शौही साच्चो भनेको थाहा छ, उपभोक्ता मामिला विभाग लेख्नुहोस् है। शौही साच्चो सोकुमुचो आरेरुगी ह्यौजी नि खान्सुरु जोहो भनेको छ। अब यो एउटा सन्दर्भ सामग्रीले चाहिँ के राखिदिएको छ, अझ प्रष्ट हुनु, राम्रोसँग तपाईँले गहिरेर बुझ्नु भन्नको लागि चाहिँ एउटा उपभोक्ता मामिला विभागले चाहिँ सोकुमुचो आरेरुगी ह्यौजी नि खान्सुरु जोहो खानाको एलर्जी लेबलिङको बारेमा जानकारी भनेको छ। जुन हामीले उतापट्टि देखाएको जुन एउटा युआरएल र तलपट्टि एउटा के देखिन्छ हामी क्युआर कोड देखिन्छ है। यहाँ दुवैबाट चाहिँ तपाईँले स्क्यान गरेर अथवा यसलाई लगइन गरेर चाहिँ हेर्न सकिन्छ भन्छ है। ओके, नम्बर 2 मा जाउँ। त्यस पछाडि 2 मा के छ, ओसाके नो तोरियाचकाई नि चुइते। वा, एकदम इम्पोर्टेन्ट कुरा आयो, SSW1 मै पढेर आएको हामीले हैन।
हो, पढेको।
जम्मा तिनवटा पोइन्टहरू राखिदिएको छ है। नम्बर आमा जाउँ। मिसेनेन्स्या अथवा चाहिँ स्यार्यो नादो नो उन्तेन्स्या नि ओसाके ओ तेक्यो सिनायो छिउई सिते कुदासाई भनेको छ। अब हामीले रक्सी कस्तो व्यक्तिलाई प्रदान गर्न हुँदैन, जुन मिसेनेन्स्या भनेको चाहिँ नाबालक नाबालिका भन्नुको मतलब 18 वर्षभन्दा मुनिको व्यक्ति हो। स्यार्यो नादो नो उन्तेन सवारी साधनको ड्राइभिङ गरेको त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ स्या भनेको मोनो व्यक्ति भन्न खोजेको, त्यस्तो व्यक्तिहरूले चाहिँ हामीले ओसाके तेक्यो सिनाइयो चिउइस्ते कुदासाई, त्यस्तो व्यक्तिलाई हामीले रक्सी प्रदान गर्न नदिनको लागि चाहिँ हामीले चिउई गराउनु पर्यो। चिउई भनेको के हो त, हिजो भर्खरै भनेको कुरा,
ध्यान दिनु,
ध्यान दिलाउनु हो, सतर्कता अपनाउनु पर्छ। जसले गाडी चलाएर आएको छ, गाडी अब साइकलमा पनि इभन त्यो सवारी साधनभित्रै पर्ने भएको हुनाले त्यसरी सवारी साधन जसले चलाएर आएको छ त्यो ड्राइभरलाई रक्सी दिनु भएन। र जो एउटा मिसेनेन्सिया नाबालक नाबालिका त्यस्तो व्यक्तिहरूलाई पनि हामीले रक्सी दिन चाहिँ हुँदैन भन्छ। नम्बर 2 जाउँ। 賞味期限があるお酒は期限を確認して提供しているか確認してください भन्छ।賞味期限जुन पूर्ण रूपमा डेट एक्सपायर भएको वस्तु अथवा रक्सी, यसमा स्यौही किगेन र स्यौमी किगेनको दुईटा अर्थ हुन्छ। यो यीले चाहिँ स्यौमी किगेन मात्रै भनेको छ। स्यौही किगेन र स्यौमी किगेनको बारेमा फरक कुरा छ। यसमा चाहिँ स्यौमी किगेनगा अरू ओसाकेवा जुन टेस्टको मात्रा भएको, अब भनौँ यसलाई अब दुई थरीको हुन्छ नि त, एउटा स्यौही किगेन पूर्ण रूपमा डेट एक्सपायर भएको र खाना मिल्ने तर टेस्टको मात्रै डेट गएको वस्तु अथवा रक्सीहरूको चाहिँ त्यसको किगेन अन्तिम म्याद अन्तिम डेट कहिलेसम्म छ त्यो खाकुनिन गरेर मात्रै प्रदान गरेको छ छैन, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ भन्छ है।
खान मिल्ने।
नम्बर 2 जाउँ। 冷やして提供するお酒はよく冷えているか確認してくださいहै। अब त्यो कुनै कुनै रक्सीहरूलाई अथवा विभिन्न किसिमको रक्सी हुन्छ हुन चाहिँ होइन, कुनै कुनै भनौँ न, यसमा हियास्तेइरु भनेको छ नि त, उसले चिसो बनाउने खालको रक्सीहरू जुन त्यो आइटमभित्र पर्छ त्यसलाई चाहिँ पूर्ण रूपमा चिसो बनाएर दिएको छ कि छैन त्यो कुरालाई पनि ध्यान दिनु, ख्याल गर्नु भनेको छ। हो, नम्बर साम्बानमा जाउँ, साम्बानसम्म है त। साम्बानले के भन्छ भन्दाखेरि消費期限と賞味期限の違いについて, भर्खरै भनेको थिएँ मैले माथि हो,賞味期限र消費期限को चिगाईको बारेमा के फरक छ यो दुईटामा भन्ने विषयमा हामीले प्रष्ट रूपमा अहिले बुझिहाल्नुपर्ने कुरा के छ भन्दाखेरि यो पाठभित्र जति पढे पनि कुरा उही हो, हामीले बुझ्नुपर्ने जम्मा दुईटा कुरा हो।消費期限भनेको पूर्ण रूपमा खानै नमिल्ने गरी डेट एक्सपायर भएकोलाई消費期限भनिन्छ।賞味期限भनेको चाहिँ स्वादको मात्रा घटेको अथवा स्वादको मात्रा चाहिँ मरेको गएको जे भन्दा पनि बुझ्दा पनि हुन्छ, स्वाद मात्रै नभएको खानालाई चाहिँ मिल्ने भन्न खोजेको है त। पहिलो अप्सनमा जाउँ हामी消費期限。定められた方法により保存した場合においてनिर्धारित गरिएको एउटा तरिका अनुसार व्यवस्थापन गरिएको अवस्थामा पनि फुहाई एउटा कुहिने अथवा बिग्रिने हेम्पाई सनतानो हिंसिच परिवर्तन अथवा अन्य कुनै एउटा गिरावट आउने र त्यसको के भन्छ हिंसिचु त्यसको गुणस्तरहरू चाहिँ हिंसिचु रेखा नि तोमोनाई आन्जेन्सेई ओ खाकुकोतो नि नारु ओसोरेगा नाई तो मितामेरु गोमेन ने मितामेरारेरु किगेनगा सिमेस नेङ्गापिनो कोतो दे गाइफु माए नि यो खाइफु माए है, खाइफु माए状態で定められた方法により保存すれば食品衛生上の問題が生じしないこと、生じないと認められるものですभन्छ।ごめん、अलिकति अस्पष्ट जस्तो भयो है यहाँनिर है त। फेरि यहाँबाट एकचोटि सर हेर्नु। 定められた方法により保存した場合においてनिर्धारित गरिएको तरिका अनुसारै हामीले व्यवस्थापन गरिएको अवस्थामा पनि फुहाई केही कुहिएको अथवा गिरावट आएको बिग्रिएको हेम्पाई सोनोतानो हिन्सिचु परिवर्तन र अन्य कुनै एउटा गिरावटहरू भएको त्यसको गुणस्तर यहाँनिर ज्यौताई भनेको छ अवस्था नो रेखा नि तोमोनाई जुन गुणस्तरको गिरावट आन्जेन से त्यसको सुरक्षापन चाहिँ खाकुकोतो नि नारु कमी हुने कुरा चाहिँ ओसोरेगा नाइकोतो नभएमा चाहिँ मितोमे रारेरु किगेन ओ सिमेसु नेङ्गापिनो कोतो दे स्वीकृत मिति देखाउने जुन यो नेङ्गापी भनेको वर्ष महिना दिन बार भन्ने कुराहरू भयो। खाइफु माएनो ज्यौताई खोल्नुभन्दा अगाडिको कन्डिसनमा चाहिँ सादामेरारे त हो हो नि योरू निर्धारित गरिएको तरिका अनुसार नै होजन सुरेबा राखियो भने चाहिँ शकुहिन एइसेजो नो मन्दाइगा स्वच्छन्द सम्बन्धी कुनै समस्या उत्पादन नाइतो मितोमेरारेरु मोनोदेश। नाइतो भनेको चाहिँ यहाँनिर स्वच्छन्द सम्बन्धी कुनै समस्या उत्पन्न छैन भनेर चाहिँ स्वीकार गरिएको हुन्छ। कोनो तामे यो बेलामा चाहिँ消費期限を過ぎた食品を食べないようにしてください。यो बेलामा चाहिँ पूर्ण रूपमा डेट गएको वस्तुको चाहिँ हामीले सेवन नगर्नुहोस्, भन्नुको मतलब नखानुहोस् भन्न खोजेको छ। र शौमी किगेनको बारेमा जाउँ अलिकति तलपट्टि। शौमी किगेन भने चाहिँ अघि मैले के भनेको थिएँ त?
टेस्ट एक्सपायरी भएको।
टेस्ट मात्रै कम भएको है, सो स्वादको मात्रा घटेको। अब यसलाई चाहिँ सादा मेरारे त हो हो नि योरी होजन स्ता बाई नि होइतेवा उनीहरूले डिसाइड गरेकै अवस्था अनुसार हामीले त्यही तरिकाले नै होजन गरेको अवस्था अनुसार पनि किताई सारेर सुबेते न हिन्सिचु नो होजिगा十分に可能であると認められる期限を示す年月日のことですभनेको छ है। अझ जस्तो हामीले पकाएको खानेकुरा होस् अथवा काँचै खान मिल्ने खालको खाद्य पदार्थ नै किन नहोस्, डिसाइड गर्ने तरिका हुन्छ कसरी कति टेम्परेचरमा राख्ने भन्ने कुराहरू त्यही अनुसारै राखिएको अवस्था भए तापनि किताई सारेरु सुबेते नो सोकुहिन अथवा गोमेने किताई सारेरु सुबेते नो 品質の保持が十分に可能であると認められる期限を示す年月日のことです。है, 期待されるअपेक्षा गरिएकोすべての品質सबै गुणस्तरहरूको चाहिँ होजीगा जिउभुन्नी, जुन होजी भने चाहिँ जोगाएर राख्नु, जडान गरेर राख्नु, त्यहाँ बचाएर राख्नु पर्ने कुराहरू चाहिँ पर्याप्त मात्रामा सम्भावित हुने कुराहरू चाहिँ निश्चित छ। किगेन ओ सिमेसु नेङ्गापिनो कोतो देश, त्यहाँनिर चाहिँ के लेखेको हुन्छ त? समाप्ति मिति चाहिँ के भन्छ प्रष्ट मात्रामा चाहिँ राखिएको हुन्छ। थादासी यद्यपि गाइदो किगेन ओ कोएता बाई they आत्तेमो है, त्यहाँनिर चाहिँ हामीले गाइतो जुन समय सीमा चाहिँ क्रस भइसकेको अवस्था भए तापनि कोरेरा न हिंसिचुगा खोजी सारे तिरुकोतो गारीमास, यसको गुणस्तर चाहिँ अझै राख्नुपर्ने कुरा चाहिँ हामीले के गरेको हुन्छ त? निर्धारण गरेको हुन्छ। कोनो तामे यो बेलामा शौमी किगेन ओ सुगिता शोकुहिन्दे आत्तेमो खानाराजु सिमो सुगुनी ताबे रारे सोध्दैन खानाराजुごめんね、もうちょっと上からこのためयो बेलामा भनेर है,このためयस्तो बेलामा चाहिँ हामीले शौमी किगेन ओ सुगिता शोकुहिन्दे आत्तेमो जुन त्यो एउटा टेस्टको मात्रा चाहिँ क्रस भइसकेको खानेकुरा भए तापनि खानाराजु सिमो सुगुनी ताबेरारे नाकु नावा नारु वाके देवा नारीमासेन भनेको छ। अलिकति घुमाएर देखाएको छ अहिले। भन्नुको मतलब चाहिँ त्यो टेस्ट क्रस भइसक्यो खानेकुरा भए तापनि कुनै पनि हालतमा यो खानै पर्छ भन्ने कुरा चाहिँ होइन भन्न खोजेको छ है। सोरेजोरे नो सोकुहिङ्गा ताबे रारेरु कोतो ताबे रारेरु खादो दौखानी चैतेवा, त्यस्तो खालको खाद्य पदार्थ चाहिँ खाने कि नखाने भन्ने कुराहरू चाहिँ消費者が個別に判断する必要があります。उपभोग गर्ने व्यक्तिले चाहिँ आफैले चाहिँ निर्णय लिनुपर्ने एउटा हिचो हुन्छ, आवश्यक पर्छ भन्न खोजेको छ है। बुझ्नु भएको छ यहाँसम्म? ठिक छ।
सेन्से तपाईँले त्यो माथि के अरे खानै पर्छ भन्ने हुँदैन भन्नुभयो कि खाना नमिल्ने चाहिँ, खाना नमिल्ने भन्ने चाहिँ हुँदैन भन्नुभयो?
खाना राजु भन्ने ठाउँबाट हो। खाना राजु सिमो सुगुनी कुनै पनि हालतमा तुरुन्तै ताबेरारे नाकु नारु वाके देवा अरिमासेन नोदे, यसलाई खाना राजु जसरी पनि यो खानेकुरा खानैपर्छ, यो डेट गइसकेको छ है भन्ने कुरा नभइकन सोरेजोरे नो सोकुहिन त्यो प्रत्येक खाद्य कुराहरूको चाहिँ ताबेरारेरु खादो खाने चाहिँ खाने कि नखाने भन्ने कुराको बारेमा चाहिँ消費者が個別に判断する必要があります。जसले उपभोग गर्छ, जसले लिन्छ त्यो व्यक्ति आफैले जज गर्नु अथवा निर्णय लिनु चाहिँ आवश्यक पर्छ भन्न खोजेको है त। त्यसपछि हामी आमा जाउँ है त। आ इ उ जम्मा तिनवटा पोइन्टहरू राखिदिएको छ। आले के भनेछ भन्दाखेरि消費期限賞味期限とも過ぎたものは提供しない、提供してはいけませんが, कुनै पनि खाद्य पदार्थ होस् होइन, यसको पूर्ण रूपमा डेट एक्सपायर भएको अथवा शौमी किगेन त्यो स्वादको मात्रा सुगिरु भएको जस्तो सुकै वस्तु भए तापनि त्यही क्यौस्ते वा इकेमासेङ्गा हामीले प्रदान गर्नु चाहिँ हुँदैन। खानरी ओ योरी व्यवस्थापन अनुसार चाहिँ किबिसीको सुरु मोनो वा消費期限がある食材ですभनेको छ। व्यवस्थापनमा कडाइ गरिएको वस्तुमा चाहिँ उपभोग गर्ने सामग्री अन्तर्गत पर्छ भन्छ। नम्बर इमा जाउँ।消費期限賞味期限वा पूर्ण रूपमा डेट एक्सपायर भएको र खाद्य त्यो स्वादको मात्र डेट एक्सपायर भएको तमोनी दुवैमा चाहिँ मिखाइफुदे नखोलिएको खाचु र決められた保存の状態で期限で一度開封してしまったりएकपटक खोलेर भ्याइसक्यो भने चाहिँ異なる保存方法をしてしまったりするとメーカーの保証はなくなります。यसले के भनेको छ भन्दाखेरि तपाईँ जुनै खालको डेट एक्सपायर होस्, पूर्ण रूपमा डेट गएको होस् अथवा त्यसको खाद्य पदार्थको स्वाद मात्रै डेट एक्सपायर होस्, दुवै मिखाई फुदे नखोलिएको खाँचो भनेको छ नि, नखोलिएको र किमेरारेता होजोन, उनीहरूले डिसाइड गरेको भन्नुको मतलब चाहिँ एउटा खाद्य पदार्थ चाहिँ यति डिग्रीभन्दा मुनि चाहिँ होजन गर्नु अथवा यसलाई चाहिँ चिसोमा नराख्नु अथवा यसलाई तातोमा नराख्नु भनेर त्यहाँनिर सेट गरेको हुन्छ नि त। हो, त्यो जे भए तापनि त्यो जस्तो सुकै कन्डिसनमा राखे तापनि किगेनदे त्यो समय अवधिमा चाहिँ इचिदो खाइफुस्ते सिमात्तारी है, एकपल्ट तपाईँले खोले हाल्यो त्यस पछाडि चाहिँ कोतोनारु होजन हो हुँदै त्यसपछि अलिकति तपाईँले खोल्ने बित्तिकै त्यो होजन गर्ने कन्डिसन चाहिँ अलिकति फरक हुन जान्छ हो। त्यस पछाडि चाहिँ तपाईँले मेकरले चाहिँ ऊ गर्दैन, भन्नुको मतलब यो कुन सामान, कुन ब्रान्डको सामान हो अथवा कुन खाइसाबाट उत्पादन गरिएको त्यो सामान थियो, त्यो खाइसाले चाहिँ तपाईँलाई जिम्मेवारी चाहिँ लिँदैन भन्न खोजेको छ। किनकि तपाईँले एकपटक खोलिसके पछाडि त्यो होस्याउनिन चाहिँ त्यो मेकारले लिँदैन, जसले मेक गरेको थियो बनाएको थियो त्यो खाइसाले लिँदैन। जस्तो जोवनमा राख्दा पनि केही सामानहरू बिग्रिँदैन, जब खोलेर सामान हामीले जोवनमै राख्यो भने त्यो सामान भोलिपल्टबाट अलिकति आजी उसुई जस्तो अलिकति अलिकति फरक किसिमको टेस्ट दिएको जस्तो फिल हुन्छ कि हुँदैन त, त्यो भन्न खोजेको है। नम्बर उमा जाउँ। त्यस पछाडि इचिदो खाइपुस्ता मोनोवा एकपटक खोलिसकेको सामग्रीलाई चाहिँ मिसे आरुइवा खाइसादे किमेता शौही किखान रुल they सियोसिमास। एकपटक खोलिएको सामग्रीलाई चाहिँ पसल वा कम्पनीले तोकिएको प्रयोग विधि अनुसार चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्छ। नम्बर योमबानमा मिखाकुनी चुइतेको बारेमा छ है। ओक्याक्सामा आजीगा ओखासी तो क्रेमुगा अत्त बाई, ग्राहकबाट चाहिँ हाम्रो टेस्ट चाहिँ जुन उसले खाइरहेको टेस्ट थियो त्यो खानाको टेस्ट चाहिँ अलिकति ओखासी भयो, यो भने जस्तो टेस्ट छैन, यसमा अलिकति अनौठो टाइपको चाहिँ टेस्ट छ, यसको जुन स्वाद हुनुपर्ने त्यो स्वाद छैन भनेर उसले क्लेम गरेको अवस्थामा चाहिँ जीवनदे आजी हो खाकुनिन्सी आफैले पनि त्यसको टेस्ट चाहिँ फेरि त्यहाँनिर चेक गरिहाल्नु पर्यो। चुकुत्ता ज्युग्योइनी कौते ओ खाकुनिस्ते कुदासाई, जसले बनाएको थियो जे बनाएको थियो त्यो खानेकुरा चाहिँ ज्युग्योइनी त्यो जुन सेफले भनौँ भान्सामा काम गर्ने कर्मचारीलाई चाहिँ एकचोटि हामीले कौते गर्नु पर्यो। कौते भने के हो त, कामको प्रक्रियाको बारेमा चाहिँ एकचोटि पुष्टि गर्नु पर्यो, कसरी बनायो, के के हाल्यो, किन यस्तो अलिकति टेस्ट चाहिँ ओखासी भयो त भन्ने कुरा चाहिँ एकचोटि खाकुनिन गर्नुपर्छ भन्छ। र नम्बर इमा जाउँ, मन्दैका आत्त बाई, अब केही समस्याहरू भइहाल्यो त्यो बेलामा चाहिँ गेइन हो मिचके साई हाचबौसिनो तामे मन्दाई तेन ओ तेन नाइ दे क्योयुस्ते कुदासाई भनेको छ। अब केही समस्याहरू भइहाल्यो, त्यस्तो समस्या भइहाल्यो भने चाहिँ गेइन ओ मिचके, मेन त्यो समस्या के कारणले भयो त्यसको कारण चाहिँ हामीले मिचकेहरू गर्नु पर्यो। गेइन भनेको कारण, मिचके भनेको त्यसको फाइन्ड आउट गर्नु पर्यो है। साई हाचबौसी नो तामे पुनः त्यो समस्या चाहिँ नदोहोरियोस् भनेर रोकथाम गर्नको निमित्त चाहिँ मन्दाई तेन हो समस्याको त्यो जुन कस्तो खालको समस्याहरू उत्पन्न भएको थियो त्यो समस्या चाहिँ पूर्ण रूपमा के गर्नु पर्यो त नाइ तेन नाइ दे क्योयुस्ते कुदासाई, कस्तो खालको समस्या भएको थियो त्यो समस्याको बिन्दुलाई चाहिँ हामीले पसलभित्रै हल गर्नु पर्यो, साझा गर्नुपर्छ भन्न खोजेको, बाहिर ठुलो रूपमा चाहिँ बनाउनु भएन भन्न खोजेको है त। त्यसै गरी नम्बर गोमा जाउँ, स्योकुनो ताइयो खानी चुइते भनेको छ। हाई, स्योकुनो ताइयो खानी चुइते दोयो इमी देसु का?
खानाको विविधीकरण।
सो खानाको विविधीकरणहरूको बारेमा भन्छ।
खानाको
सेकुनो ताइयो खानी चुइते वा तोक्तेगिनो इचिगो नो टेकिस्टो दे हरारु भनेको छ। अब हामीले त यो खानाको विशेषताको बारेमा चाहिँ हामीले SSW1 को बुकमा पनि हामीले के के बारेमा पढेको थियौँ त भनेर यो यहाँनिर देखाएको छ। हरारु जुन हलालको बारेमा, हलाल फुडको भन्न खोजेको, भेजिटेरियन जुन पूर्ण रूपमा भेजिटेबलको बारेमा, भेगन नि चुइते सेचिमे सिमास्ता भेगनको बारेमा पनि सेचिमे गरिदिएको छ भन्छ है। भेगन भनेको थाहा छ?
दुधजन्य मासु पदार्थ केही पनि नखाने।
100% भेजिटेरियन है, केही पनि नखाने।
100% भेजिटेरियन।
सो 100% भेजिटेरियनलाई चाहिँ हामी भेगन भनिन्छ, जसले चाहिँ दौबुजोबाट उत्पन्न भएको दौबुजोबाट चाहिँ प्रोडक्ट गरेको खानेकुराहरू चाहिँ केही पनि खाँदैन। अब कुनै कुनै भेजिटेरियन भन्छ तर उसले अन्डा अनि दुध दही समथिङ त्यस्तो कुराहरू चाहिँ खाइरहेको हुन्छ। तर यो भिगनले चाहिँ 100% केही पनि नखानेलाई चाहिँ भिगन भनिन्छ। त्यसको बारेमा चाहिँ हामीले SSW1 को बुकमा पनि पर्याप्त मात्रामा के गरेको थियो त, पढिसकेको थियो, सेचमे गरेको छ भन्छ। तोकुनी विशेष गरी हरारु देवा आरु, तोकुनी विशेष गरी चाहिँ हलालमा चाहिँ देवा आरुकोरु वा चुकाए नाइ तामे, त्यसमा चाहिँ अल्कोहलहरू चाहिँ युज नगर्ने भएको हुनाले सेकुजाइ नि आरुकोरु हो खाकेरु कोतो वा देखिमासेन नदे चिउइस्ते कुदासाई।
कसको लागि चाहिँ यसरी अल्कोहल युज गरिँदैन, त्यो अल्कोहल चाहिँ त्यहाँ प्रयोग नगर्नको लागि चाहिँ सतर्कता अपनाइयो त? हरारु
हलाल।
सो हलालको बारेमा चाहिँ भनेको छ।
हलाल।
यो हलालको बारेमा चाहिँ के हो त भन्दाखेरि इस्लामुखेन देनो गेन्जाइर्यो किजुन भनेको छ। यो इस्लामी क्षेत्र अथवा इस्लामी धर्मावलम्बीहरूको चाहिँ सामग्री सम्बन्धी चाहिँ मापदण्ड हो, जसलाई चाहिँ अल्कोहलहरू चाहिँ युज गर्न मिल्दैन, युज गर्न हुँदैन भनेको छ है। इस्लाम या भेजिटेरियन नादो नो ओक्याक्सामाが来店した時はहै, इस्लामिक धर्मावलम्बीहरू अथवा भेजिटेरियन खालको कस्टमरहरू चाहिँ हाम्रो पसलमा आएको बेलामा चाहिँ देकिरुदाके सोनो ओक्याक्सामा गा食べられないものについて確認を取ってから料理を提供することが望まれますभनेको छ। देकिरुदाके सकेसम्म चाहिँ सोनो ओक्याक्सामा त्यो ग्राहकले चाहिँ ताबे नाइ मनो, अब उसले के चाहिँ खाँदैन त्यसको बारेमा चाहिँ हामीले पहिला पुष्टि गर्नु पर्यो, त्यस पछाडि मात्रै उसले जे जे खाँदैन त्यही त्यही अनुसारको चाहिँ हामीले नखाने नखाने उसले जे खाँदैन त्यो खानेकुरा चाहिँ लगेर दिनु भयो त भएन नि त। उसले जे जे खान्छ त्यो त्यो मात्रै खानेकुरा चाहिँ लगेर प्रदान गर्नु चाहिँ उचित हुन्छ। नोजोमादैमास अथवा नोजोमासिदेस भने चाहिँ त्यो चाहिँ एकदमै उचित हुन्छ भन्नु खोजेको छ। हाई, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। कृपया video like, share and subscribe गरेर जोडिनु भने नबिर्सिनुहोला। また次の動画に会いましょう。